आकाशमा पानी भनेको के थोपा थोपा मात्र आउने हो अरे। आकाशबाट पानी आउने बेलामा धेरै आउँदैन, एक थोपा थोपा झरेर आउँछ अरे। अहिले हामीहरूले जम्मा गरिराख्यो भने के हुन्छ, त्यो थोपा थोपा आएको पानी धेरै हुन्छ अरे। पोखरमा राख्यो भने पोखर पनि ठुलो भएर आउँछ, भाँडामा राख्यो भने भाँडा पनि भरेर आउँछ हैन। हामीले के के ठाउँमा राख्यो त्यति त्यति नै त्यति ठाउँमै भरेर आउँछ अरे। आउँदाखेरि त थोपा थोपा मात्रै आउने हो अरे, तर जम्मा गरियो भने धेरै भएर आउँछ अरे। त्यही पानी नदीमा गए पनि नदीमा पनि धेरै भएर आउँछ अरे हैन। त्यसकारण यही उपमा जस्तै हो अरे। हामी पनि यहाँ आउने योगीहरू स्कुलको बिदाको समयमा जहिले पनि यहाँ विपश्यना भावनालाई अभ्यास गर्न आइराखेको छ अरे। यस्तै विपश्यना भावना अभ्यास 10 दिन 10 दिनसम्म मात्र बसे पनि के हुन्छ, थोपा थोपा आयो भने के भरेर जाने जस्तै हामी पनि बराबर आइराखेको हुनाले यो पारमी धर्म पनि यो गर्ने बेलामा 10 दिन हो, तर यसलाई थुपार्दै थुपार्दै लग्यो भने के हुन्छ, धेरै भएर आउँछ अरे। त्यस कारण पारमी धर्म धेरै नै वृद्धि भएर आउँछ अरे। अनि हामीले पारमी भनेको यो जन्ममा मात्र होइन, जन्म जन्मको पनि पारमी भइराखेको हुन्छ। पारमी परिपक्व भयो भने के हुन्छ, हामीले यही जन्ममा पनि मार्गफल ज्ञान प्राप्त गर्न सकिन्छ अरे। त्यसकारण यस्तो बच्चादेखि प्र्याक्टिस गर्दै गयो भने हामीले हाम्रो पारमी धर्म परिपक्व भयो भने यही जन्ममा पनि मार्गफल ज्ञान प्राप्त गर्न सकिन्छ अरे। नभए अर्को जन्ममा पनि भए पनि हामीले यो ज्ञानलाई प्राप्त गर्न सकिन्छ अरे। त्यसकारण तपाईँहरू हेर्दाखेरि त सानो हैन, गुरुमाहरू भन्तेहरू हो अरे, हाम्रो भाइ बहिनीहरू हो अरे, तर यो विपश्यना भावना भनेको बच्चादेखि नै अभ्यास गर्यो भने झनै स्मरण शक्ति बढेर आउँछ, प्रज्ञा बढेर आउने, बुद्धि बढेर आउने हो अरे। अभ्यास गर्दै गयो भने के हुन्छ, हामी झन्झनै स्मरण शक्ति पनि वृद्धि भएर आउँछ। स्मरण शक्ति भनेको के, प्रज्ञा होइन, ज्ञान बुद्धि वृद्धि भएर आउने हो अरे। यस्तै अभ्यास गर्दै गयो भने के हुन्छ, एक दिन अवश्य पनि हामी पनि यस्तो मार्गफल ज्ञानलाई प्राप्त गर्न सकिन्छ। तपाईँले यो विश्वास गर्नुहोस्। विश्वास गरेर राम्रोसँग ध्यान भावना गर्यो भने साँच्चै नै विपश्यना ज्ञानलाई वृद्धि गर्न सकिन्छ अरे। त्यसकारण आज पनि तपाईँले पहिला सुरु भएको हो हैन, सुरुमादेखि नै हामीले यसो स्मृति प्रस्थान विपश्यना भावनालाई अभ्यास गर्यो भने हामीलाई धेरै नै फलहरू प्राप्त गर्न सकिन्छ भन्ने बारेमा स्याहारले उपदेश दिन्छु। त्यसकारण हामी ध्यान भावना गर्ने योगीहरू हैन, स्मृति प्रस्थान विपश्यना भावना गर्ने योगीहरूले विपश्यना भावना गर्यो भने कस्तो फलहरू हामीले प्राप्त गर्न सकिन्छ भने थाहा पायो भने के हुन्छ, अनि राम्रोसँग मेहनत गरेर ध्यान भावना गर्न सकिन्छ अरे। यदि हामीले यो फलै थाहा छैन भने, यो गरेर के हुन्छ भनेर थाहा छैन भने के हुन्छ, हामीले मेहनत गर्ने इच्छा हुँदैन अरे। त्यसकारण भगवान् बुद्धले विपश्यना भावनालाई अभ्यास गर्यो भने यस्तो फल हामीले प्राप्त हुन्छ भनेर पहिला बताउनु भएको हो, अनि विपश्यना ध्यान गर्ने तरिका सिकाउनु भएको हो अरे। त्यस्तै हामी हाम्रो काम गर्ने बेलामा पनि रे, हामी हरेकको मान्छेहरूले आफ्नो काम गर्ने बेलामा हामीलाई कति तलब आउँछ भनेर पहिला सोध्छ अरे, हैन। यति तलब आउँछ भनेपछि थाहा पाएपछि त्यो व्यक्तिले त्यो तलब अनुसार मेहनत गरेर काम गर्छ अरे। तलबै कति आउँदैन भनेर थाहा छैन भने मेहनत गर्ने इच्छा हुँदैन अरे। त्यस्तै यो विपश्यना भावना गर्ने बेलामा पनि त्यस्तै विपश्यना भावनाबाट यस्तो यस्तो फल आउँछ भनेर हामीले थाहा पायो भने के हुन्छ, यो ध्यानलाई मेहनत गरेर ध्यान भावना गर्ने इच्छा हुन्छ अरे। त्यसकारण भगवान् बुद्धले विपश्यना भावनालाई अभ्यास गर्ने योगीहरूलाई सबभन्दा पहिले विपश्यना ध्यान भावना गर्यो भने यस्तो फल हुन्छ भनेर पहिला बताउँछ, अनि त्यसपछि मात्र ध्यानलाई अभ्यास गराइदिन्छ। त्यसकारण हामीले अहिले ध्यान भावना गरेको के ध्यान हो तपाईँहरूले थाहा छ? विपश्यना भावना न। विपश्यना भावना भनेको विशेष गरेर हेर्ने, एउटा एउटा हैन चिजलाई विशेष गरेर हेर्ने भावना हो अरे। त्यसकारण यो भावना हामीले स्मृति राखेर हेर्नुपर्छ अरे। कहीँ पनि हेर्ने हो भने आफ्नो शरीरमा विशेष गरेर आँखा बन्द गरेर आफ्नै शरीरमा के के भएको हो त्योलाई छानी छानी हामी के के भइराखेको हो त्यो हेरेर बस्नेलाई नै स्मृति प्रस्थान भावना भनेको पनि त्यही हो अरे। आफ्नै शरीरमा होस गरी गरी हामीले भाविता गर्नेलाई पनि स्मृति प्रस्थान, आफ्नै शरीरमा के के भइराखेको हो त्यसलाई होस गरी गरी अभ्यास गर्नेलाई।
स्मृति प्रस्थान, स्मृति राखेर होस गरेर ध्यान भावना गर्नेलाई स्मृति प्रस्थान विपश्यना भावना भनिन्छ अरे। त्यसमा विपश्यना भावना भनेको पनि त्यही हो अर्थ त। स्मृति प्रस्थान विपश्यना भावना भने पनि त्यही अर्थ हो अरे। त्यो पनि विशेष गरेर आफ्नै शरीरमा होस गरेर ध्यानलाई अभ्यास गर्नेलाई नै भनिएको हो अरे। हामी हाम्रो योगीहरूले अब विपश्यना भावना गर्ने भनेर यहाँ बिहारमा आउनुभयो हैन। विपश्यना भावना गर्ने बेलामा हामीले केमा होस गर्ने अरे? आफ्नो आँखा बन्द गरेर के हो? आफ्नै शरीरमा हैन, आफ्नै शरीरमा होस गरी गरी हामीले 1 घन्टासम्म बसेर ध्यान बस्नुपर्छ हैन। अनि 1 घन्टा चक्रमण ध्यान गर्नुपर्छ। अनि यो ध्यान भावना गर्ने बेलामा पहिलो पहिलोको घटनाहरू सम्झने कि अहिलेको घटना सम्झने? अहिले वर्तमान सम्झेर हैन, पहिलाको केही कुराहरू, कल्पनाहरू, विचारहरूलाई पनि होस गरेर उसलाई हटाउनुपर्छ। वर्तमानको अवस्थालाई सम्झेर ध्यान गर्ने। चक्रमण ध्यान गर्ने बेलामा पनि त्यस्तै आफू गएको बेलाको समय सम्झेर दाहिने खुट्टा भने दाहिने खुट्टा, देब्रे खुट्टा भने देब्रे खुट्टा हैन, उठायो राख्यो, उठायो गयो राख्यो भनेपछि वर्तमानमा के भइराखेको हो त्यसलाई हेर्दै हेर्दै हामी भाविता गर्नुपर्छ अरे। बसेर ध्यान बस्ने बेलामा पनि वर्तमान अवस्थालाई हेरेर ध्यान गर्ने, हिँडेर ध्यान बस्ने बेलामा पनि हिँडाइको स्वभावलाई हेरेर ध्यान भावना अभ्यास गर्नुपर्छ अरे। कि तपाईँहरू केमा हेरेर ध्यान भावना गर्ने? आफ्नै शरीरमा हैन, अरू ठाउँमा हेर्नुपर्छ पर्दैन हैन। कि अनि आफ्नै शरीरमा यस्तै हेर्दै हेर्दै गएपछि के के भएर आयो त्यसैलाई नै होस गरी गरी स्मृति राख्दै राख्दै ध्यान भावना गर्नेलाई नै विपश्यना भावनालाई। त्यसकारण भगवान बुद्धले हामी विपश्यना भावना भनेको आफ्नै शरीरमा हेर्ने भनेर हामीले सिकाइराखेको छ अरे। अरू ठाउँमा गएर हेर्ने होइन हैन, आफ्नै शरीरमा। त्यसकारण हामीले यहाँ पनि आँखा बन्द गरेर के हेर्ने? पेटमा, सबभन्दा पहिले पेटमा हेर्ने नि, हैन। पेट भनेको स्पष्ट भइराखेको ठाउँ भएको हुनाले, फुल्यो सुक्यो भइराखेको हुनाले यो पेटलाई राम्रोसँग म आँखा बन्द गरेर ध्यान राखेर हैन, स्मृति राखेर हेऱ्यो भने के हुन्छ? स्पष्ट भइराखेको हुनाले एकचित्त गर्न सजिलो भएको हुनाले हामीले यो सुरुदेखि नै यस्तै फुल्यो सुक्यो गर्दै हेर्ने, अनि अरू अरू पनि के के भएर आयो त्यसलाई होस गर्दै गर्दै अभ्यास गर्ने हो अरे। यस्तो विधि भगवान बुद्धले कहाँ बताउनु भएको भनेर महासतिपट्ठान सूत्रमा देशना गर्नुभएको यो विपश्यना भावना हो अरे। त्यसकारण विपश्यना भावना केमा देशना गर्नुभएको हो? महासतिपट्ठान सूत्रमा हैन। कि महासतिपट्ठान सूत्रमा भगवान बुद्धले एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया शोक परिदेवान समतिक्कमाय दुःख दोमनस्सन अठंगमाय ज्ञानंस अधिगमाय निब्बानस्स सच्छिकिरियाय यदिदं चत्तारि सतिपट्ठान भनेर यो बताउनु भएको हो अरे। त्यसकारण महासतिपट्ठान सूत्रमा भगवान बुद्धले विपश्यना भावना गर्ने तरिकालाई यस्तो सिकाइसकेपछि विपश्यना भावना गर्यो भने यस्तो फलहरू हामीले प्राप्त हुन्छ भनेर सबभन्दा पहिले सिकाउनु भएको हो अरे। त्यसकारण सबभन्दा पहिले के हो? आफ्नो मनलाई शुद्ध गर्छ अरे, विशुद्धिया न। यो विपश्यना भावना गर्यो भने के हुन्छ? आफ्नो मनलाई शुद्ध हुन्छ अरे। सबभन्दा पहिले तपाईहरुले थाहा छ है, 7वटा फलहरू छ भनेर बताएपछि सबभन्दा पहिलो फल के हो? हाम्रो मनलाई शुद्ध गर्ने। ध्यान भावना गर्ने बेलामा हाम्रो मनमा कल्पनाहरू, विचारहरू आउँछ कि आउँदैन? त्यसले आयो आयो भनेर हटाउने भनेको के हो? शुद्ध हो कि होइन? हैन? मनमा केही क्लेश नआइकन हामीले एकै चित्त गरेर बस्ने, आयो भने आयो आयो भनेर होस गरेर पठाउने भनेको हाम्रो मनलाई शुद्ध गरिदिन्छ अरे। त्यसकारण सबभन्दा पहिलो फल मनलाई शुद्ध गर्ने अरे। मन भनेको हाम्रो चित्तलाई हैन। 2 नम्बरमा के हो? शोक हैन। शोक परिदेव समतिक्कमाय भनेर भगवान बुद्धले बताउनु भएको छ अरे। हामीले शोक उत्पत्ति भयो भने आफूलाई कुनै चाहिँ कोही पनि आफूलाई मन परेको व्यक्ति केही भयो भने के हामीलाई दुःख हुन्छ कि हुँदैन? शोक हुन्छ कि हुँदैन? हैन? यो शोकलाई पनि हटाउन सकिन्छ अरे विपश्यना भावना अभ्यास गर्यो भने। अनि शोक परिदेवान, मलाई शोक पनि हटाउन सकिन्छ। परिदेव भनेको हामी धेरै दुःख भयो भने, मन धेरै पोल्यो भने के हुन्छ? रुन मन लाग्छ कि लाग्दैन?
है, रुन मन लाग्छ। आफूलाई धेरै मन परेको व्यक्ति केही गते केही दुःख भयो भने हामीलाई मन पोल्छ कि पोल्दैन? पोलेर रुन मन लाग्छ कि लाग्दैन सबैलाई, होइन? या हाम्रो गुरुमाहरूलाई पनि भनिराखेको छ, यस्तो मन पोलेर आउँछ अरे परिदेव, यसलाई पनि सहन सक्ने गरिकन हटाउन सक्छ अरे। केले? ध्यान भावना गर्नेहरू। शोक परिदेवान न दुःख दोमनसान, दुःख आफ्नो शरीरलाई केही दुःख आए पनि होस गरिराख्यो भने सहन सक्ने न, यस्तो दुःखलाई पनि हटाउन सकिन्छ अरे दुःख आए पनि। दोमनस भनेको मनमा दुःख हुने, मनमा दुःख हुने र शरीरमा दुःख हुने फरक छ होइन। मनमा दुःख हुनेको मन पोलिराख्ने होइन, आफूले केही भयो भने रिस उत्पत्ति भइराख्ने, त्यस्तो भएको मनलाई दुःख हुने। शरीरलाई दुःख भनेको शरीर दुःख हुने होइन, त्यसलाई पनि हटाउन सकिन्छ अरे। ल कतिवटा भयो? पहिला चित्तलाई शुद्ध गर्न सकिन्छ, अनि शोकलाई हटाउन सकिन्छ। 3 नम्बरमा परिदेव, मनलाई रुन मन लागेकोलाई पनि हटाउन सकिन्छ, दुःखलाई पनि हटाउन सकिन्छ। दोमनस भनेको के हो? मनमा भएको दुःखलाई पनि हटाउन सकिन्छ न। अनि 6 नम्बरमा के? ज्ञानस अधिगमाय अरे न, आर्य मार्गफल ज्ञान हामीले प्राप्त गर्न सकिन्छ अरे। आर्य मार्गफल ज्ञान भनेको श्रोतापत्ति, सकृदागामी, अनागामी, यस्तो आर्य मार्गफल ज्ञान पनि हामीले प्राप्त गर्न सकिन्छ अरे होइन। ज्ञानस अधिगमाय निर्वाणस सचीकरणाय, निर्वाणस सचीक्रियाय भनेको निर्वाणसम्म पनि हाम्रो प्राप्त गर्न सकिन्छ अरे। त्यसकारण विपश्यना भावना गर्यो भने मार्गफल ज्ञान प्राप्त गर्न सकिन्छ। यस्तो प्राप्त गरिसकेपछि पनि फेरि भाविता गर्दै गयो भने निर्वाणसम्म पनि प्राप्त गर्न सकिन्छ अरे। त्यसकारण यस्तो प्राप्त गर्न सक्ने एउटै मात्र बाटो छ, एउटै मात्र मार्ग छ भनेर यो सबभन्दा पहिले भगवान बुद्धले बताउनु भएको हो अरे। त्यसकारण यो विशेष 7वटा फल त धेरै छ अरे होइन, तर विशेष 7वटा छ भनेर भगवान बुद्धले यस्तो दर्शाइराखेको। विपश्यना भावना गर्यो भने शोक परिदेव दुःख दोमनसलाई हटाउन सकिन्छ, निर्वाणलाई मार्गफल ज्ञानलाई प्राप्त गर्न सकिन्छ, निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ भनेर जुन भगवान बुद्धले बताउनु भएको उपमा एउटा राख्यो भने तपाईँले राम्रोसँग बुझिन्छ अरे, नत्र त्यति बुझ्दैन अरे होइन। हामीले पटाचारी भन्ने एकजना व्यक्ति भगवान बुद्धको समयमा पटाचारीको बारे हामी सबैले सुनिराखेको छ अरे होइन। पटाचारी भनेको भगवान बुद्धको समयमा एकजना उपासिका भने पनि हुन्छ, केटी होइन। उसले धेरै नै दुःख पाएको अरे आफूले होइन, आफ्नो श्रीमान पनि छोटकरीमा मात्र स्याहारले बताउन समय धेरै छैन होइन। श्रीमान पनि छ, श्रीमान र छोरा दुईजना होइन बितेको थियो अरे। बाटोमा आइराखेको बेलामा पानी धेरै पर्यो अरे। हामी कहाँ पनि कहिले कहिले धेरै नै हुरी हावा आउँछ नि, त्यस्तो बाटोमा आइराखेको बेलामा पानी पर्यो अरे। पानी परेको हुनाले श्रीमानले धेरै चिसो भयो भनेर, बच्चाहरू पनि दुईजना छ, चिसो भयो भनेर दाउरा लिन गएको बेलामा, जङ्गलमा गएको बेलामा के सर्पले धसेर त्यही नै मर्यो अरे। आफ्नो श्रीमान बित्यो, यसमा छोरा दुईजना बाँकी छ भनेर मनमा राखेर छोरा दुईजना बोकेर घर जान्छौँ, आफ्नो आमाको घर जान्छौँ भनेर आइराखेको बेलामा धेरै नै हुरी बतास आएको, पानी परेको हुनाले नदी पनि धेरै नै बगाइराखेको थियो अरे। त्यो नदी बगाइराखेको हुनाले त्यो दुईजना छोरालाई लग्न उसलाई धेरै गाह्रो भयो होइन। एकजना यता राखेर वारी, एकजना आफूले समातेर पारी लगेको बेलामा के भयो, धेरै नै बाढी आइराखेको हुनाले के भयो, त्यो उताको राखेको बच्चा इमाले चिलले लग्यो अरे। चिलले लग्यो भनेर कराएको बेलामा के भयो, यतापट्टिको बच्चा पनि आमाले बोलाएको भनेर आएको बेलामा पानीले बगाएर लग्यो अरे। श्रीमान सर्पले टोकेर गयो, एकजना छोरा चिलले लग्यो, एकजना नदीले बगायो अरे। तिनजनै आफूले सबभन्दा मनपर्ने व्यक्तिहरू मरेपछि उसलाई के उत्पत्ति भयो होला अरे, शोक भयो होइन। यस्तो दुःख आफूलाई धेरै मनपर्ने व्यक्ति नभयो भने हामीले शोक हुन्छ, अनि रुन मन लाग्ने, कराउन मन लाग्ने हुन्छ। परिदेवान न परिदेव पनि भयो, उसलाई धेरै रुने मन लाग्यो, कराउन मन लाग्यो।
अब त्यस्तो पनि सहेर अब म माइती जान्छु, अब मेरो आमा बाबु कहाँ जान्छु भनेर श्रावस्ती देशमा आएको थियो अरे। श्रावस्ती देशमा आएको बेलामा धेरै नै हुरी बतास आएको हुनाले उसको आमा बाबुको घर पनि हुरी बतासले भत्किएर आमा पनि बाउ पनि त्यही ठाउँमा मरेको थियो अरे। घरले त्यो भएर पुरेर हैन। त्यसकारण घरमा आएको बेलामा पनि आमा बाबु पनि बितिसक्यो अरे। उसलाई कति दुःख भयो होला अरे, कति शोक परिदेव भयो, दुःख डोमनस उत्पत्ति भयो होला अरे। उनले सहनै सकेन अरे हैन। आफ्नो मनपर्नेहरू श्रीमान, छोराहरू, आमा बाबुहरू, सबै परिवारहरू सबै मरेको हुनाले के भयो, उसलाई शोक परिदेव दुःख डोमनस यस्तो उत्पत्ति भएर के भयो, पटाचारी बौला जस्तै भएको थियो अरे। आफ्नो शरीरमा लुगा छ छैन नै थाहा भएन अरे, त्यतिको दुःख भएको अरे। त्यसकारण भगवान बुद्धले यस्तो हामीले शोक परिदेव दुःख डोमनसलाई पनि हटाउन सकिन्छ भनेर हामीलाई कहिले कहिले यस्तो हामीले दुःख पनि हामीलाई पनि प्राप्त हुन सकिन्छ भन्न सक्दैन हैन। आफूलाई मनपर्ने व्यक्तिहरू सबै नै बितेपछि उसलाई धेरै दुःख भयो। दुःख भएपछि बौला जस्तै भयो, अरूले इँटाले ढुङ्गाले हाने पनि हानेर बौलाहरूलाई चाहिँ जिस्काउँछ, जिस्काएर पठाएपछि त्यो भाग्यमानी भएको हुनाले, पारमी भएको व्यक्ति भएको हुनाले के भगवान बुद्धसँग भेट भयो अरे। यदि पारमी नभएको भए त कहाँ भगवानसँग भेट्नुहुन्छ अरे हैन। भगवान बुद्ध कहाँ भेटेर भगवान बुद्धले उसलाई उपदेश दिइसकेपछि के यो शोक परिदेव दुःख दोमनस सबै हटेर गएको अरे। भगवान बुद्धको शब्द मात्र सुनेर पनि मन शान्त भएर गयो। अनि त्यसमा विपश्यना भावनालाई अभ्यास गरेपछि शोक परिदेव दुःख दोमनस यो चारवटै हटेर गएको अरे। त्यसकारण विपश्यना भावनाले हामीलाई शोक भएको, परिदेव भएको, दुःख दोमनसलाई हटाउन सकिन्छ अरे। अनि यो हटेपछि के भयो, पटाचारी भगवान बुद्धको धर्मलाई सुनेर अभ्यास गरेको बेलामा त्यही समयमा श्रोतापत्ति मार्गफल ज्ञान प्राप्त भयो अरे। अनि श्रोतापत्ति मार्गफल ज्ञान प्राप्त भएपछि के भगवान बुद्धको शरणमा गएर भिक्षुणी भयो अरे। भिक्षुणी भइसकेपछि फेरि ध्यान भावनाले अभ्यास गरेपछि अरहन्त मार्गफल ज्ञानसम्म पनि प्राप्त गर्न सक्यो अरे। त्यसकारण यही पटाचार्यको उपमा राख्यो भने हामी सबैले थाहा स्पष्ट भएको छ अरे हैन। त्यसकारण हामीलाई पनि शोक परिदेव, अब तपाईँहरूले बच्चा भएको हुनाले अलि थाहा पाउन सक्दैन हैन। हामी पनि ठुलो भएर आएपछि यस्तै हुन्छ, शोक परिदेव दुःख दोमनस भनेको त हामीले बराबर यस्तो आइराखेको हुन्छ। यसलाई पनि हटाउन सक्ने भनेकै विपश्यना भावना हो अरे। अनि विपश्यना भावनालाई अभ्यास गर्यो भने हामीले मार्ग पारमी धर्म परिपक्व भएपछि मार्ग आर्य मार्गफल न श्रोतापत्ति मार्गफल, सकृदागामी अनागामी यस्तो मार्गफल ज्ञान पनि प्राप्त गर्न सकिन्छ। निर्वाणसम्म पनि साक्षात गर्न सक्ने यो धर्म हो अरे। त्यसकारण यस्तो धर्म, यस्तो ध्यानलाई तपाईँहरूले ध्यान भावना अभ्यास गर्न आइराखेको छ अरे। यस्तो पावर भएको हैन, विशेष प्रकारको यस्तो पावर शक्ति भएको ध्यानलाई हामीले अभ्यास गरेको छ अरे। यदि अहिले नै ज्ञान प्राप्त नगरे पनि के हुन्छ, यो भावित गरिराखेको को आनुभावले के हुन्छ, हामी पारमी धर्म वृद्धि भइराखेको छ अरे। सामनेर भन्तेहरू त 5 चोटि 6 चोटि हैन, अनागारिका गुरुमाहरू पनि त्यस्तै बसिसक्यो। यस्तो जति जति बसेर गयो, जति जति हामीले अभ्यास गर्दै गयो, त्यति त्यति नै हामीले पारमी अभ्यास गर्दै गयो भने के हुन्छ, हामीमा के भएर आउँछ, मन पनि शुद्ध भएर आउँछ हैन। अनि यस्तो सहने शक्ति पनि बढेर आउँछ, स्मरण शक्ति पनि बढेर आउँछ, पारमी धर्म पनि वृद्धि भएर आउँछ अरे। जति जति ध्यान भावना अभ्यास गरे त्यति त्यति नै हाम्रो मनलाई शुद्ध हुन्छ अरे। कि मन जति जति शुद्ध भयो त्यति त्यति नै विपश्यना ज्ञान भनेको वृद्धि भएर आउने अरे। विपश्यना ज्ञानसम्म मात्र हामीले प्राप्त गर्न सक्यो भने पनि हामी केही पनि दुःख हुँदैन अरे हैन। ए हाम्रो अनित्य हो, अनित्य भनेको दुःख हो, आफूले भने जस्तो केही पनि हुँदैन भनेर यस्तो ज्ञान थाहा पाएर आयो भने के हुन्छ, हाम्रो जीवन भनेको सुखै सुख भएर आउँछ अरे। यसकारण पारमी वृद्धि भएर आएपछि यस्तो ज्ञान पनि हाम्रो योगीहरूले देखिराखेको छ अरे हैन। स्कुलको बिरामा हामीले केही केही समय भए पनि, वर्षको एकचोटि दुईचोटि भए पनि हामीले विपश्यना भावना यस्तो अभ्यास गर्दै गयो भने के हुन्छ, धेरै पारमी धर्म वृद्धि भएर ज्ञानको तनन्त वृद्धि पनि भएर आउँछ अरे। त्यस जस्तो कि अघि भने जस्तै पानी त आकाशबाट आउने बेलामा थोपा थोपा आउने हो अरे।
तल हामीले आउने बेलामा जम्मा गरिराख्यो भने के हुन्छ, धेरै भएर आउँछ अरे, हैन। भाँडामा राख्यो भने भाँडा भरेर आउँछ, पोखरीमा राख्यो भने पोखरी पनि भरेर आउँछ, नदीमा राख्यो भने नदी पनि धेरै पानी बगेर आएको हुन्छ, देखिन्छ अरे। त्यसकारण आउने बेलामा त थोपा थोपा हो, तर हामीले जम्मा गर्यो भने धेरै भएर आयो। जस्तै हामीले विपश्यना भावनालाई पनि हामीले बराबर बराबर यस्तै भाविता गर्दै आयो भने के हुन्छ, यो विपश्यना ज्ञानलाई पनि हामी वृद्धि भएर आउँछ अरे। यस्तो वृद्धि भएर आएपछि के हुन्छ, हाम्रो पारमी धर्म पनि परिपक्व भएर आउँछ अरे। जति जति पारमी परिपक्व भयो त्यो ज्ञान झन्झन झन्झन बढेर आउँछ अरे। अनि अन्तमा हामी मार्गफल ज्ञानसम्म पनि प्राप्त गर्न सकिन्छ, निर्वाणसम्म पनि साक्षात्कार गर्न सकिन्छ अरे। जति जति हामीले अभ्यास गर्दै गयो त्यति त्यति नै थाहा पाएर आउने यो ज्ञान हो, धर्म हो भनेर अभ्यास गर्ने बेलामा मेहनत गरेर ध्यान भावनालाई अभ्यास गर्नुहोस्। साँच्चै नै तपाईँहरूले पनि यस्तो आफ्नो मनलाई पनि शुद्ध गर्न सकिन्छ, स्मरण शक्तिलाई पनि बढाउन सकिन्छ, हैन। शोक परिदेव दुःख दोमनसलाई पनि हटाउन सकिन्छ अनि मार्गफल ज्ञानलाई पनि प्राप्त गर्न सकिन्छ। मार्गफल ज्ञानसम्म विपश्यना ज्ञान मार्गफल ज्ञानलाई प्राप्त गर्न सकोस् भनेर शुभ आशीर्वाद दिँदै यो उपदेश यही नै टुङ्ग्याउँछौँ रे। साधु साधु साधु। अब पुण्यानुमोदन गर्ने रे। नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। बुद्धं पूजेमि। उठ्नुस्। धम्मं पूजेमि। उठ्नुस्। संघं पूजेमि। ल, उठ्नुस्।